यो नाकमा यस्तो घोचे जस्तो देख्छ है, अलि होचै छु, यो अलि तल झार्नु पर्यो हो। कता हो? यो यस्तो कि त एउटा इँटा ल्याउनु।
ए सरी।
हेलो हेलो, धन्यवाद छ कार्यक्रम सञ्चालकज्यूलाई। यो सङ्गठन विस्तार शीर्षकमा भइराखेको कार्यक्रमका अध्यक्षज्यू के चाँसियो र मञ्चमा आसीन हाम्रा अगुवा श्रमदाताज्यूहरू, मोरङ क्षेत्र नम्बर 3 का उम्मेदवार हाम्रो अमिर मगरज्यू, झापा 5 क्षेत्र नम्बरका उम्मेदवार हाम्रो समीर तामाङज्यू लगायत मञ्चमा यो श्रम संस्कृति पार्टी भनेको ढुङ्गा बोक्ने टिम हो, खासमा ठुलो के होइन। त्यसो भएको कारणले केन्द्रका मलाई ठुल्ठुलो ढुङ्गा बोक्न सघाउने श्रमदाताज्यूहरू यता तलतिर यही खालको सेतो टी सर्ट लगाएर विभिन्न खालका व्यवस्थापन र विभिन्न खालका चाहिने कार्यमा खटिराख्नुहुने स्वयंसेवक श्रमदाताज्यूहरू, यहाँका स्थानीय मैले मान्नुपर्ने आदरणीय आमा बाबा दाजुभाइ दिदी बहिनी भान्जा भान्जी र जेन्जी, विभिन्न स्थानबाट प्रतिनिधिमूलक हिसाबले चाहिँ यहाँ आउनुभएका श्रमदाताज्यूहरू, पत्रकार, सुरक्षाकर्मी र सबैजना जो जतिले हामीलाई अहिले हेरिराख्नु भएको छ, लाइभ मार्फत हेरिराख्नु भएको छ, विभिन्न मार्फत हेरिराख्नु भएको छ, यहाँ सबैजनालाई एकमुष्ट नमस्कार, माटो प्रेमी अभिवादन, जय माटो भन्न चाहन्छु, जय श्रमदान। कराउनु पर्छ अब बेसरी कराउने हो, किनभने नेपाली मान्छे, नेपाली जनता सोझा मान्छे, हामी नकराएर नबोलेर गर्दाखेरि देश अलिक फटारले चलाएको हो कि जस्तो लाग्छ मलाई। यसो भएको कारणले आज हामी कराउनेछौँ बेसरी, तर मेरो स्वर चाहिँ अलिक सुकेको छ, धेरै कराएर होला। सबैभन्दा पहिला चाहिँ यहाँले मलाई गर्नुभएको सम्मानप्रति म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। व्यक्तिगत रूपमा चाहिँ म आफूलाई सम्मान नचाहिने मान्छे, सम्मान होइन तिमी मलाई श्रमदान देऊ, श्रमदान देऊ, मेरो लागि होइन यो देश बनाउन, श्रमदान देऊ, श्रमदान देऊ। मलाई मुर्दाबाद भन, यो देश जिन्दाबाद रहोस्, म नाथे मर्दा के नै हुन्छ र देश सधैँ बाँचिरहोस्। मलाई बेसरी गाली गर, मलाई बेसरी गाली गर, तर यो देशलाई माया गर, नेपाली भई नेपाललाई उठाउनलाई श्रम गर भन्ने मैले एउटा गीत बनाएर गाएको छु। मलाई खासमा सम्मान चाहिँदैन है, त्यो खदाहरू मैले गरौँ लाग्छ यहाँ होइन, त्यसले गर्दाखेरि खदामाला यस्तो लगाउने मान्छे होइन म। त्यसो भएको कारणले मलाई सम्मान चाहिँ मलाई चाहिँदैन, तथापि तपाईँहरूले यो सम्मान चाहिँ श्रम संस्कृतिलाई गर्नुभएको हो भन्न चाहन्छु म। त्यसो भएको कारणले सम्मानका लागि, हाम्रो श्रम संस्कृतिका सम्मानका लागि यहाँहरूले देखाउनु भएको यो उत्साह, यो सम्मानप्रति म हार्दिक धन्यवाद दिन चाहन्छु। ठाउँको नाम नै रमाइलो छ। म पहिलोचोटि आउने मौका मैले पाएँ, साँच्चै नै रमाइलो लागिरहेको छ। म खुसी भएँ, एकदम खुसी भएँ तपाईँहरूलाई देखेर। तपाईँहरूले मलाई देखेर खुसी हुनुभयो? मैले सुनिनँ। हो, अब एउटा नेपालीले अर्को नेपालीलाई देख्दा खुसी हुनुपर्छ। अब एउटा नेपालीले अर्को नेपालीलाई देख्दा तँलाई पखै, तँलाई तँ त त्यो पार्टीको होइन, तँ त्यो जातको होइन, तँ त्यो वर्गको होइन, तँलाई पख भन्ने होइन। एउटा नेपालीले अर्को नेपालीलाई पूर्वको नेपालीले पश्चिमको नेपालीलाई, उत्तरको नेपालीले दक्षिणको नेपालीलाई देख्दाखेरि पनि खुसी हुनुपर्छ। म आज रमाउन आएको छु रमाइलोमा है, तपाईहरु मसँगै रमाउने हो है। धन्यवाद दिन चाहन्छु, खुसी लागेको छ। उ त्यहाँनिर दुईटा बेल्चा यसो गरेर राखेको रहेछ, म पनि यसो बेल्चा उठाउनु पऱ्यो, कतै सक्छु कि। बेल्चा होइन, रमाइलो लाग्यो तपाईहरुको यो कार्यक्रमको सेटअप देख्दाखेरि खुसी भएँ। बेल्चा सहित कार्यक्रम भइराखेको छ। नेपालको इतिहासमा बेल्चा सहित औजार सहित कार्यक्रम श्रम संस्कृतिले मात्रै गरिरहेको छ। ताली बजाउनुपर्छ। हामी एकले अर्काको खुनको प्यासा बनेर त्यसलाई कुट्चा, त्यसलाई मार, गोली ठोक भनेर हतियार थमाउँदैनौँ। हामी हरेक युवालाई यो देशमा बेल्चा थमाउँछौँ, गैँती थमाउँछौँ, कोदालो थमाउँछौँ, औजार थमाउँछौँ। किनभने यो मात्रै त्यस्तो एउटा हतियार हो जुन हतियारले भोकमरी नामको शत्रुलाई, गरिबी नामको शत्रुलाई सदाको लागि नाश गर्न सक्छ। यो हतियारको नाम हो औजार। यो औजार उठाएर अगाडि बढिरहेको पार्टी नेपालको इतिहासमै पहिलो पार्टी श्रम संस्कृति पार्टीमा यहाँहरू सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। तपाईहरुको स्वीकृति भए, तपाईहरुको मन्जुरी भए एकचोटि जोडले ताली बजाएर चाहिँ नि अनुमोदन गरिदिनु होला। धन्यवाद। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, औजारले मात्रै हाम्रो समस्या समाधान गर्न सक्छ, हतियारले होइन। एउटा कोदालोले, 50 रुपियाँको कोदालोले जे काम गर्न सक्छ त्यो 15 लाख 20 लाख पर्ने, 50 लाख पर्ने हतियारले, मेसिन गनले समाधान गर्न सक्दैन। त्यसो भएको कारणले गर्दाखेरि हाम्रो देशको भोकमरी, हाम्रो देशको अभाव, हाम्रो देशको गरिबी, हाम्रो देशको विभिन्न खालका चाहिँ आर्थिक अभावका कारणले उत्पन्न भएका विकृति विसङ्गति र लडाइँ झगडाहरूको अन्त्य गर्नका लागि अब एउटा शक्ति निस्किएको छ नेपालको इतिहासमा, नेपालको राजनीतिक पृष्ठभूमिमा यसरी निस्किएको छ, जुन निस्किएको शक्तिको नाम हो श्रम संस्कृति। यो श्रम संस्कृतिमा यहाँहरू सबैजनालाई म हार्दिक स्वागत गर्न चाहन्छु। श्रम संस्कृति पार्टीमा नेता हुँदैन, कार्यकर्ता हुँदैन, यहाँ हुन्छ त केवल श्रमदाता हुन्छ। म तपाईँ जस्तै श्रमदाता हुँ। तपाईँले लगाइराख्नु भएको टी सर्ट र मेरो टी सर्ट हेरौँ है त, केही फरक छ? छैन। अघिल्तिर लेखिएको छ, देश सोच्न सकौँ म देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ म देशकै निम्ति मर्न सकौँ। पछिल्तिर लेखिएको छ, म हुँ श्रमदाता, हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। यस्ता नाराहरू लेखिएका यो टी सर्टहरू लगाएर हामी सबैजना एउटै खालका मान्छे हौँ भन्ने भाष्य, भन्ने मान्यता, भन्ने सत्यतालाई खडा गरेर अगाडि बढिरहेको एउटै मात्र पार्टी हो श्रम संस्कृति। त्यस्तो पार्टीमा यहाँहरू सबैजनालाई म हार्दिक स्वागत गर्न चाहन्छु। हाम्रो यो पार्टीको नाराबाजी, यो पार्टीको जुलुसहरू पनि भइरहन्छ, त्यसमा तपाईँले हाम्रो पार्टीको झन्डा देख्नुभयो? नेपालको इतिहासमा नेता बिनाको पार्टी, कार्यकर्ता बिनाको पार्टी, केवल श्रमदाता सहितको पार्टी। नेपालकै इतिहासमा पानी, नेपालकै इतिहासमा आफ्नो पार्टीको झन्डा बिनाको पार्टी, हाम्रो झन्डा हो त यो चन्द्र सूर्य अङ्कित झन्डा हो। यो चन्द्र सूर्य अङ्कित झन्डाका साथ हामी अगाडि बढिरहेको पार्टी। यस्तो पार्टीमा यहाँहरू सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। ताली बजाउनुपर्छ है। म मेरो कुरा राख्नुभन्दा पहिला अलिकति गीत गाउने गर्छु, अरूलाई पनि गीत गाउन लगाउँछु, होइन? गाउने हो, यहाँ पनि गीत गाउँ कि नगाउँ? ठाउँै रमाइलो छ झन्, यहाँ त झन् गाउनुपर्छ, होइन? तर यहाँ माया पिरतीको र रमाइलो खालको गीत भन्दा अलिकति सन्देशमूलक गीत, अलिकति भावनात्मक गीत गाउन मन लाग्यो मलाई।
तपाईहरु तयार हुनुहुन्छ गाउँ त गीत गाउनुहुन्छ? तपाई पनि? यताकोले त गाउँदैन जस्तो छ है। म मेरो कुरा मात्रै एक ओहोरो राख्दिनँ, कहिले कहिले सोधि पनि रहन्छु, त्यसले गर्दा बातचित हो यो, मेरो भाषण भन्दा पनि बातचित हो। यता गाउने हो, नगाउने भने नगाउने। ल सबैले गाउने हो भने एकचोटि भन्नु नि त, यहाँ भित्र त्यो गला बसिरहेको। ल मैले जे भन्छु त्यही भन्नु, जसरी भन्छु त्यसरी नै गाउनु ल, नलजाइकन देशलाई सम्झेर गाउनु ल। आज हामी परदेशीलाई सम्झौँ है त, रमाइलो बाटो हुन्छ। ल यो देशले उपस्थित मध्ये 20% मात्रै गाउनुभयो है, थोरै म 80%ले गाउनुपर्छ। पर पर सुनिँदैछ, यसो गर्नु त यसो सुनिँदैछ है। ल राम्रै छ हाम्रो साउन्ड सिस्टम, सबैले गाउँ है। को कसको घरमा घरको सदस्य अहिले चाहिँ नि विदेशमा हुनुहुन्छ, एकचोटि हात उठाइदिनु त। जस्तो कसको छोरा होला कसैको होइन, कोही कोही न कोही छ त्यहाँ पक्कै पनि विदेश थुप्रै है, आधीभन्दा धेरै मान्छेको के अरे तपाईँको आफन्त विदेशमा छ। त्यो विदेशी परदेशी होइन, परदेशमा दुःख गरेर हामीलाई पैसा पठाएर हामी भात खाँदैछौँ, त्यो अन्नदाता है, त्यो पैसा पठाउने मान्छेहरूलाई सम्झेर हामीले उहाँहरूलाई समर्पण गरेर एउटा गीत गाउँ है त। ल हुन्छ। यो देशले फेरि सबैले गाउन ल, नलजाइकन। यो देशले परदेशी तिमीलाई सम्झेको बेला बादुल कि लाग्दो हो। फेरि मनबाट गाउनु ल, मनबाट गाउनु ल। त्यो परदेशीलाई सम्झेर गाउनु है, जो तपाईँको लागि दुःख गरिरहेको छ नि विदेशमा, उसलाई सम्झेर गाउनुहोस्। लाज लाग्छ भने आँखा बन्द गरेर गाउनुहोस्। यो देशले परदेशी तिमीलाई सम्झेको बेला बादल कि लाग्दो हो। आमाले तिमीलाई कुरिरहेको होला, बाँसघारीले तिमीलाई पर्खिरहेको होला, बाबाले तिमीलाई सोधिरहेको होला, खेतबारीले तिमीलाई नै खोजिरहेको होला, अनौठो अनौठो सपना देख्दो हौ। यो देशले परदेशी तिमीलाई सम्झेको बेला बादल कि लाग्दो हो।
परदेशीलाई सम्झिनु भयो। 1 करोडको आसपासमा आज नेपाली दाजुभाइ दिदीबहिनीहरू संसारैभरि खाडी मुलुक, दक्षिण कोरिया, मलेसिया, कोही अमेरिकामा पनि छन्, कोही अस्ट्रेलियामा छन्, यी सारा तपाईँको छैन देशहरूमा पसिना बगाउन जाने ती परदेशीलाई हामी यहाँबाट सम्झन चाहन्छौँ।
सम्झिरहेछ।
यो देशमा हामीले किन गरी खान सकेनौँ? हामीले यही देशमा बसेर आफ्ना केटाकेटी किन पढाउन सकेनौँ? हामीले यही देशमा बसेर बिरामी हुँदाखेरि उपचार गर्न सक्ने आर्थिक अवस्था किन बनाउन सकेनौँ? अब हामी आफूले आफैलाई प्रश्न गर्ने बेला आएको छ आदरणीय दाजुभाइ दिदीबहिनी। त्यसो भएको कारणले गर्दाखेरि ती परदेशीहरूलाई माया सम्झना छ हाम्रो, र ती परदेशीहरूले पनि हामीलाई सम्झिरहेका छन्। यो गीतले भने जस्तो अनौठो अनौठो सपना देख्दो हो यो देशले परदेशी तिमीलाई सम्झेको बेला बाडुल्की लाग्दो हो। झसङ्ग झसङ्ग झस्किँदै आधा रातमा उठेर तपाईँलाई सम्झिरहेको छ त्यो परदेशी है। तपाईँको छोरा होला त्यो परदेशी, तपाईँको श्रीमान होला त्यो परदेशी, तपाईँको छोरी होला त्यो परदेशी, तपाईँको बुहारी होला त्यो परदेशी।
आफ्नो विषय
त्यो परदेशीको पीडा अब हामी सबैले महसुस गर्नुपर्छ। जुन परदेशी वर्षौँदेखि तपाईँको समृद्धिको लागि, तपाईँको सुखको लागि आफूलाई अरूको नोकर बनाएर कजिएर अरूको कुटाइ खाँदै, अरूको भनाइ खाँदै काम गरिरहेको छ। तपाईँले फोन गर्दाखेरि सन्चै छु, हो म त राम्रो छु भन्छ, तर विदेशको बसाइ कस्तो हुन्छ भन्ने कुरा हामी यहाँ आधीभन्दा धेरै विदेशमा बसेर आउनेहरूलाई थाहा छ, छैन? के भएर त्यस्तो भयो त हाम्रो देश? के भएर त्यस्तो भयो? म आज प्रश्न गर्न चाहन्छु आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म प्रश्न गर्न चाहन्छु।
हामी भनेको घाँस काट्नु गाह्रोको मान्छौँ, तपाईँ त्यो
त्यो प्रश्न गर्न म चाहन्छु। सबैजनालाई हार्दिक नमन गर्दै म त्यो प्रश्न गर्न चाहन्छु। अब हामीले विचार गर्नुपर्ने दिन आयो। यो देशमा शान्ति सुव्यवस्था, यो देशमा आर्थिक उन्नति, यो देशमा विकास समग्रमा भन्दाखेरि हुन नसक्नुको कारणले गर्दाखेरि ती परदेशीहरू आज परदेश जानु परेको छ। तपाईँ हामी पनि कतिले कोरियन भाषा सिकिरहेका छौँ होला यहाँनिर जेन्जीहरूले है, कोही भर्ती लाग्नका लागि मुटु फुटिन्जेल कुदिरहेका छौँ होला, कोही भिजा एप्लाई गरेर भर्खर आएको छ होला, कोही परदेशबाट आएको भर्खर भोलि जानुपर्ने, एक महिनापछि जानुपर्ने भन्ने स्थितिमा होला। त्यसो भएको कारणले गर्दाखेरि सबैजना आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई म भन्न चाहन्छु, अब हामीले समीक्षा गर्ने दिन आयो। अब हामीले विचार गर्ने दिन आयो। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब हामी विचार गर्छौँ त? सबैजनालाई म भन्न चाहन्छु, हामी विचार गर्छौँ त? हो, अब हामीले विचार गर्नुपर्छ। श्रम संस्कृति भनेर हामी आएका छौँ। के हो यो श्रम संस्कृति? म अलिकति राख्नेछु। राजनीतिक रूपमा विकृति, सामाजिक रूपमा विकृति, विभिन्न रूपमा विकृतिहरू फैलिएको यो देशलाई सुसंस्कृत देश बनाउनका लागि, संस्कृतिको देश बनाउनका लागि निस्केको एउटा चेतना र पसिनाको अभियान हो श्रम संस्कृति। हामी कुरा मात्रै गर्दैनौँ, औजार पनि चलाउँछौँ। हामी औजार मात्रै चलाउँदैनौँ, एकहोरो हामी कुरा पनि गर्छौँ। चेतनाको अभियान हो यो। जुन चेतनाको अभियानले सही र गलत बीचको फरक छुट्याउनुपर्छ, दिन र रातको बीच छुट्याउनुपर्छ, फरक छुट्याउनुपर्छ, असल र खराब बीचको फरक छुट्याउनुपर्छ भन्छ। त्यो चेतनाको अभियान हो श्रम संस्कृति। म यो श्रम संस्कृतिमा यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु, तपाईँहरू पनि जोडेर आउनु। आर्थिक उन्नतिको अभियान हो श्रम संस्कृति। श्रम नगरिकन आर्थिक उन्नति हुँदैन। अहिले भर्खरै हामीले 1 करोड हाम्रा परदेशीहरूलाई सम्झ्यौँ। ती परदेशीहरूले कसरी तलब पाइराखेका छन् त, पैसा हामीलाई कसरी पठाइरहेका छन् त भन्दाखेरि त्यहाँ उहाँहरूले श्रम गरिराख्नु भएको छ। श्रम नै हो समृद्धि। त्यसो भएको कारणले गर्दाखेरि श्रम गरेर पसिना बगाएर मात्रै हामीले चाहिँ खेतमा केही उमार्न सक्छौँ, माटोमा केही उत्पादन गर्न सक्छौँ, निर्माण कार्य गर्न सक्छौँ भन्ने चेतनाको अभियान हो श्रम संस्कृति। त्यो श्रम संस्कृतिमा म यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु, तपाईँहरू पनि श्रमदाता बनेर जोडिनुहोस्। एउटा गफ गरेर खाने मान्छे दिनभरि यताको कुरा उता, उताको कुरा यता काटेर सेटिङ मिलाएर चाहिँ तपाईँको आफ्नो जीवन चलाउन चाहने मान्छेलाई पौरख गरेर, गफ गरेर होइन, दलाली गरेर होइन, मेहनत गरेर परिश्रम गरेर खानुपर्छ भनेर एउटा गफाडी र बेइमान मान्छेलाई इमान्दार बनाउने संस्कृति हो श्रम संस्कृति। देशको मतलब छैन, पेटको मात्रै मतलब छ। मेरो पेट भरे भइगयो, मेरो केटाकेटीको पेट भरे भइगयो, मेरो घर ठुलो भयो भइगयो, मसँग गाडी घोडा र ब्याङ्क ब्यालेन्स भने भइगयो, देश भाडमा जाए भन्ने खालको स्वार्थी सोच विचारको विरुद्धको एउटा चेतनाको अभियान हो श्रम संस्कृति। श्रम संस्कृतिले हामीलाई इमान्दार बन्न सिकाउँछ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। साथै श्रम संस्कृतिले हामीलाई स्वार्थी होइन, यो देशका लागि पनि सोच्ने देशभक्त नेपाली बन्न सिकाउँछ। यहाँलाई लाग्ला एउटा चुनाव चिन्ह लिएर आयो होइन, चुनाव चिन्ह लिएर आयो अनि भोट माग्यो गयो भन्ने मात्रै नलाग्न नसक्नु, के अरे त्यस्तो नलागोस्। म यहाँहरूलाई भन्न चाहन्छु यो चेतनाको अभियान हो, यो गफमा मात्रै सीमित छैन। जहाँ जहाँ हाम्रा समितिहरू बनेका छन् ती समितिहरूले थोरैमा पनि सरसफाइका कार्यक्रमहरू गरिरहेका छन्, निर्माणका कार्यहरू गरिरहेका छन्। त्यसो भएको कारणले गर्दाखेरि यो देश बनाउने अभियान हो। म यहाँहरू सबैजनालाई यो निवेदन गर्न चाहन्छु, हामी सबै मिलेर यो देशलाई बनाउनुपर्छ। यो भत्किन लागेको देशलाई, अरूले भत्काएको देशलाई, अरूले जलाएर नष्ट गरेको देशलाई हामीले अब पुनर्निर्माण गर्नुपर्छ भन्ने एउटा तपाईँको चाहिँ देश पुनर्निर्माणको, देश जागरणको अभियान पनि रहेको कुरा म यहाँहरू सबैजनालाई निवेदन गर्न चाहन्छु। तपाईँहरू देशका लागि काम गर्न तयार हुनुहुन्छ कि पेटको लागि मात्रै गर्ने? पेटको लागि चाहिँ जन्तु जनावरले पनि गर्न सक्छ है, चरा मुसा फट्याङ्ग्रा किरा यी सारा कुराले आफ्नो पेट पाल्न सक्छ ब्रह्माण्डमा। तर हाम्रो अगाडि हामी मान्छे भएको कारणले देश पनि छ, त्यो देश पनि पाल्नुपर्छ। म भन्न चाहन्छु, म सम्पूर्णलाई विनम्रताका साथ दुई हात जोडेर अनुरोध गर्न चाहन्छु, हप्ताको 6 दिन आफ्नो पेटको लागि काम गर्नुहोस्, कम्तीमा हप्ताको एक दिन देशको लागि निस्कनुहोस् त। तपाईँ हामी 3 करोड नेपालीले है हप्ताको एक दिन मात्रै देशको लागि श्रमदान गर्यौँ भने पनि हाम्रा विकासका योजनाहरू आज जुन तपाईँको चाहिँ गतिमा बिस्तारै विदेशी ऋण र अनुदानको भरमा गइरहेको छ, ती विकासका योजनाहरूको रफ्तार 100 गुणाले बढेर चाहिँ जानेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। तपाईँहरू देशका लागि काम गर्न त चाहनुहुन्छ? म प्रश्न गर्न चाहन्छु, तपाईँहरू देशका लागि काम गर्न चाहनुहुन्छ? यदि त्यसो भने तपाईँको जाँगरिला र तपाईँको देशका लागि पसिना बगाउन सक्ने पौरखी हातहरू हेर्न चाहन्छु। दुईटा हात यसो गरेर देखाउनु त कतिजनाले गर्नुहुन्छ? सबैजनाले हात उठायौँ हामीले? हो, दुईटा हात पनि यसो उठाउन सक्दैनौँ भने हामीले देशका लागि केही पनि गर्न सक्दैनौँ है। देशका लागि यसो गरिदिनु त एकचोटि। हो, यो हातहरू हेर्न चाहन्छु म, यी हातहरू हेर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हाम्रो देश बनेन है, नेपाल त यस्तै हो, नेपालमा त केही हुँदैन, ए नेपाली समय 12 बजीको मिटिङमा 2 बजी जाँदा पनि हुन्छ, नजाँदा पनि हुन्छ भन्ने खालका यो खालको चाहिँ तपाईँको गलत भाष्यहरूलाई अब हामी तपाईँको चाहिँ अन्त्य गरेर अब नेपालमै हुन्छ सबथोक, नेपालमै हुन्छ सबथोक। त्यो सबथोक बनाउनका लागि, त्यो सबथोक सम्भव बनाउनका लागि मसँग दुईटा हात छ भनेर तपाईँले देखाइदिनुहोस्, फेरि देखाइदिनुहोस्, फेरि देखाइदिनुहोस्, 10 चोटि देखाइदिनुहोस्, 20 चोटि देखाइदिनुहोस्। यही हो त्यो दुई हात, होइन? यही हो त्यो दुई हात जसले यो देश उचाल्न सक्छ, यो देश बनाउन सक्छ भन्ने कुरामा कुनै दुई मत छैन। आदरणीय दाजुभाइ दिदीबहिनी, अल्छी लाग्यो? छैन। लाग्यो भने भन्नुहोस् है, गीत गाइहाल्छु फेरि, एन्टरटेन पनि गराइहाल्छु नि त म त। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी विवेकशील बन्नुपर्छ, हामी चेतनशील बन्नुपर्छ, हामी सचेत बन्नुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब यो देशमा हामीले परिवर्तन ल्याउनुपर्छ। हामी परिवर्तनको सङ्घारमा छौँ। नेपालीले परिवर्तन ल्याउनका लागि एउटा मौका आउँछ 5 वर्षमा। हुन त अब यो विभिन्न कारणले गर्दाखेरि अलि छिटै पनि आयो। त्यो मौकालाई हामी चुनाव भन्छौँ। के भन्छौँ? चुनाव। म यहाँहरू सबैजनालाई अनुरोध गर्न चाहन्छु, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, चुनाव भनेको कुनै रमाइलो होइन, चाडपर्व होइन, नाच्ने गाउने मासु भात खाने बियर खाएर मातेर टुन्न परेर लड्ने जथाभावी भोट ड्याङ गिड्याङ हानेर आउने होइन।
चुनाव भनेको के हो? चुनाव भनेको परीक्षा हो। हाम्रो परीक्षा आउँदैछ, मेरो परीक्षा आउँदैछ, तपाईहरूको पनि परीक्षा आउँदैछ, तपाईहरूको पनि परीक्षा आउँदैछ है। अब हामी त्यो आउँदो परीक्षामा, यो फागुन 21 गतेको हुँदै गरेको हाम्रो परीक्षामा कस्ता मान्छेलाई र कस्ता दललाई भोट हाल्छौँ त्यसले निर्धारण गर्छ त्यो तपाईँको चाहिँ 1 करोड परदेशीको भविष्य त्यही नै तपाईँको चाहिँ जीवनभर कजिएर बस्ने हो या नेपालमा चाहिँ केही गर्ने भन्ने कुराको वातावरण बनाउने हो भन्ने कुरामा त्यो दिनको परीक्षाको तपाईँको उत्तरले, त्यो दिनको उत्तरले निर्णय गर्नेछ। म त्यो भन्न चाहन्छु। म तपाईँहरूलाई जबरजस्ती गर्न आएको मान्छे होइन, श्रम संस्कृतिले जबरजस्ती कसैलाई गर्दैन पनि है। हामी तपाईँहरूलाई सम्झाउन र बुझाउन चाहन्छौँ, हामी तपाईँहरूलाई सत्य कुरा सुनाउन चाहन्छौँ। सत्य कुरा सुन्दाखेरि नमज्जा लाग्छ, तितो लाग्छ, भ्याट्टेरी यो यस्तो पनि हुन्छ भन्ने खालको जस्तो लाग्छ, तर सत्य कुराकै जित हुन्छ। सत्य कुराले मात्रै यो देशको विकास र हित हुन्छ। यहाँहरू सबैजनालाई म त्यो भन्न चाहन्छु। यो 21 गतेको चुनावमा अब हामी कस्ता मान्छेलाई र कस्ता पार्टीलाई भोट हाल्छौँ है, म अनुरोध गर्छु तपाईँहरूले चुनाव चिन्ह माटोमा हाम्रो चाहिँ नि अघि भर्खरै म भन्दा तपाईँको चाहिँ अगाडि बोल्नुहुने हाम्रा उम्मेदवार, युवा उम्मेदवारलाई तपाईँहरूको सामुन्नेमा मैले अगाडि सारेको छु, उहाँलाई चुनाव चिन्ह माटोमा भोट हाल्नुहोस्, समानुपातिक र प्रत्यक्षमा भोट हाल्नुहोस्। त्यो भोट भनेको मलाई हालेको भोट हुन्छ। म यहाँहरू सबैजनालाई भन्न चाहन्छु, हर्क साम्पाङको नाम त सुन्नुभएको हो, कस्तो खालको मान्छे हो हर्क साम्पाङ भन्दा मनमा मैला छैन मेरो, मनमा पाप नभएको मान्छे, जीवनमा आफ्नो लागि केही नसोचेर तपाईँको चाहिँ देशकै लागि मात्रै सोचेर हिँडेको मान्छे, जुन मान्छेले यो देशको भक्तिभावमा यो समाजलाई जुटाउने प्रयास गर्दै, यो समाजलाई सुधार्ने प्रयास गर्दै 1000 भन्दा धेरै गीत लेख्यो र गायो। यी सारा गीतहरू जुन अहिले मैले गाएको अघि गीतहरू सबै मेरा गीतहरू है। त्यस्तो मान्छे जुन मान्छेले 1 रुपियाँ भ्रष्टाचार गरेन, धरान उपमहानगरपालिकाको नगर प्रमुखको पदमा रहेर 1 रुपियाँ भ्रष्टाचार गरेन, कमिसन खाएन र घुस खाएन, त्यस्तो मान्छे जुन मान्छेले आजीवन राजनीतिमा तपाईँको चाहिँ नि म लाग्नेछु र मैले कुनै दिन 1 रुपियाँ मात्रै भ्रष्टाचार गरेर खाएँ भने त्यतिखेरै मेरो प्राण जाओस् भनेर म किराँती कुलको मान्छे, मेरो आस्थाको केन्द्र भनेको साल्पा सिलिचोङ भन्दा ठुलो केही छैन। त्यो त्यहाँ गएर तपाईँको चाहिँ त्यहाँ गएर त्यहाँको कसम खाने मान्छे 1 रुपियाँ मात्रै भ्रष्टाचार गर्दाखेरि यदि त्यो भ्रष्टाचार गरेको पुष्टि भयो भने मलाई धरानको चाहिँ तपाईँको रेलिङमा, भानुचोकको रेलिङमा लिएर बाँधेर जुत्तै जुत्ताले कुट्नु, मोसो दलिदिनु, म 7 दिनमा धरान छोड्छु, 7 पुस्ता यो धरानको बाटो गरेर पनि हिँड्न म दिन्न, आउने छैन भनेर मैले 79 सालमा गरेको प्रतिबद्धताले गर्दाखेरि धराने जनताले मलाई चुनेको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यस्तो इमान्दार मान्छे यो देशको प्रधानमन्त्री होस् भन्ने यदि तपाईँहरूलाई लाग्छ भने तपाईँहरूले हाम्रो उम्मेदवारलाई भोट हालिदिनु होला, चुनाव चिन्ह माटोमा भोट लगाइदिनु होला। त्यस पछाडि हामी यो देशको भ्रष्टाचारको तपाईँको चाहिँ अन्त्य गर्नेछौँ, हामी सुशासनको प्रादुर्भाव गर्नेछौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैजनालाई म निवेदन गर्न चाहन्छु, यहाँहरू सबैजनालाई म अनुरोध गर्न चाहन्छु, चुनाव चिन्ह माटो, चुनाव चिन्ह माटोमा तपाईँहरूले आफ्नो अमूल्य मत हाल्नुपर्छ। किनभने नेतृत्व कस्तो हो भन्ने कुरा हेर्नु पर्यो। अरू पार्टीको नेतृत्व हेर्नुहोस् र श्रम संस्कृतिको नेतृत्वलाई हेर्नुहोस्। होला मैले तपाईँले सुन्न चाहेको कुरा यहाँनिर त्यस्तो शैलीबाट भनिनँ होला, म तिखो बोल्छु। किन तिखो बोल्छु भन्दाखेरि विकृतिलाई चिर्नु छ, हामीले संस्कृतिको सुरुवात गर्नु छ, सत्यवादी समाजको हामीले निर्माण गर्नु छ। हामीले यो देशलाई सतीले सरापेको देश भन्दै बस्यौँ होइन, सतीले सरापेको देश केही हुँदैन केही हुँदैन भन्यौँ। हामीले यहाँबाट चेन्ज भए पो हुन्छ त यो देशमा केही, हाम्रो आत्मा यहाँ छातीभित्र राम्रो कुरा भए पो हुन्छ त यो देशमा, होइन? यही नराम्रो छ, यही नराम्रो छ, त्यस पछाडि सतीले सरापेको देश भनेर यति सुन्दर देशलाई गाली गरेर हुन्छ हामीले। म यहाँहरू सबैजनालाई भन्न चाहन्छु, अब इमान्दार बन्नुपर्छ र इमान्दार मान्छेलाई तपाईँहरूले पछ्याउनुपर्छ। तपाईँहरूले दिनुपर्ने भोट तपाईँहरूले इमान्दार मान्छेलाई, इमान्दार पार्टीलाई दिनुपर्छ। यो पुराना दलहरूले है, ती पुराना दलहरूले गरेको कुशासन, ती पुराना दलहरूले तपाईँको गरेको भ्रष्टाचार र ती पुराना के अरे दलहरूले गरेको विकासका कारणले गर्दाखेरि भर्खरै हामीले चाहिँ नि सुरुवातमा गरेको उद्घोष गीतमा गाए जस्तो 1 करोड परदेशी झस्किँदै झस्किँदै बसिराखेको छ विदेश, कुटाइ खाइराखेको होला, लात्ती खाइराखेको होला, मुक्का खाइराखेको होला। ती हाम्रा छोराहरूलाई सम्झनुहोस्। भोलिको दिनमा तपाईँ हामीले चाहिँ नि हुर्काउँदै गरेको छोराछोरीको पनि भविष्य त्यही हो। यो देशमा भविष्य छैन, यो देशमा भविष्य नै छैन भन्ने कुराको यथार्थ, त्यो तितो यथार्थलाई हामीलाई चाहिँ तपाईँको पस्कने पुराना दलहरूलाई हामीले भोट हालेर काम छैन। एमालेलाई कति हाल्ने, किन हाल्ने, केपी ओलीलाई प्रधानमन्त्री कति बनाउने, किन बनाउने है? अहिले तपाईँको शेरबहादुर देउवा अलिकति साइड लागेको होला, त्यो गगन थापा पनि तपाईँको छैन, त्यही हो, त्यही बिउ र त्यही बिहाडो, उसले पनि गर्नेवाला केही पनि छैन। विभिन्न तपाईँको छैन माथि नेतृत्व हेर्नुहोस्, नेतृत्व, किनभने उहाँ सांसदले केही गर्न सक्दैन, नेतृत्वले गर्ने हो। म तपाईँहरूलाई अब ठुलो कुरा गरे जस्तो हुन्छ होला, मैले बारम्बार भनेको कुरा यहाँ भन्नै पर्छ, म भन्छु नै होइन, बोर नमान्नु होला। हर्क साम्पाङले तपाईँको छैन काम गर्छ कि गर्दैन भन्ने कुरा तपाईँले बुझिराख्नु भएको छ, देखिराख्नु भएको छ। हर्क साम्पाङसँग भिजन छ कि छैन भन्ने कुरा तपाईँले बुझिराख्नु भएको छ, देखिराख्नु भएको छ। 98 दिनमा जनतालाई गुहारेर 43 किलोमिटरको पानी लिएर आउने मान्छे हो, बिना कुनै सरकारी बजेट, बिना कुनै सरकारी बजेट। तर त्यही तपाईँको पुराना दल र यो देशका तपाईँको सरकार भन्नेले 30 वर्ष लगाएर, 30 वर्ष लगाएर 62 अर्ब पैसा खर्च गरेर जाबो 25 किलोमिटर पर रहेको मेलान्चीको पानी लिएर खुवाउन सकेको छ, सकेको छ? अब तुलना गर्नुहोस्, 25 वर्ष 98 दिन 62 अर्ब सरकारको पैसा नलागिकन फ्रीमा, तुलना गर्नु मिल्दैन है, तुलना गर्नु मिल्दैन। 25 किलोमिटर जाबो, यता 43 किलोमिटर टाढो, त्यस्तो काम गर्ने मान्छे हो हर्क साम्पाङ। अब तपाईँ कल्पना गर्नुहोस्, यो खालको मान्छे प्रधानमन्त्री भयो भने विकासको मोडल के होला? यो देशमा म कोही कसैलाई फुर्सदमा बस्न दिनेवाला छैन। कुटेर होइन, दण्डित गरेर होइन, जगाएर। म यहाँ आएँ भने तपाईँहरूलाई म यहाँ ठुलो श्रमदान चलाइदिन्छु। कुरा बुझ्नुभयो नि? सम्झाएर, बुझाएर, फकाएर नेतृत्व गर्छु म, कसैलाई दमन गरेर होइन, सबैको मन जितेर काम गर्नेछु म। कसैलाई तपाईँको छैन डर धम्की देखाएर लात्ता हानेर तपाईँको छैन सजाय गरेर होइन, छडी हानेर जेल लगाएर होइन। प्रत्येक नेपालीले काम गरिरहेको हुनेछ, प्रत्येक नेपाली उद्यमी हुनेछ। हामीलाई कर्मचारी बन्न तपाईँको छैन कर्मचारी जागिर जागिर भन्छ, जागिर होइन, हामीले उद्यम गर्नुपर्छ, इलम गर्नुपर्छ है। त्यो खालको छैन नेतृत्व यदि यो देशको होइन सत्तामा त्यो खालको नेतृत्व भयो भने देश कस्तो बन्छ? म यहाँहरू सबैजनालाई अनुरोध गर्न चाहन्छु, तपाईँहरूले बुझ्नुहोस्, ती पुराना दलका मान्छेहरू र अहिले चाहिँ नयाँ भनेर आएको छ एउटा घन्टी पार्टी, म त त्यसलाई रासोपा पनि भन्दिनँ, किनभने स्वतन्त्र भनेको त तपाईँको नामै उहाँले हाइज्याक गरेर उता लानुभयो। ती मान्छेहरूलाई पनि म भन्न चाहन्छु, सबैलाई भन्न चाहन्छु, उहाँहरू यो देशको सिमानाको बारेमा बोल्न सक्नुहुन्न। आज एउटा नेपालीले नेपाली हुँदै धान रोपिरहेको खेत धान काट्ने बेलामा छिमेकी मुलुकमा पस्यो अरे भन्ने घटनाहरू हामीले सुनेको छौँ छैन? हामी यो देशको सीमा रक्षा गर्छौँ। सिमाना रक्षा गर्नुपर्छ कि पर्दैन? जस्तै यो घरको मान्छेको उसको जग्गा यति हो भने उसलाई सिमाना थाहा हुनुपर्छ कि पर्दैन है? ती दलहरू सिमानाको बारेमा बोल्दैन है। महाकाली सन्धि, टनकपुर, लौडा, ओम्नी, खोइ के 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 थुप्रो छ के भन्ने होइन। त्यस्ता कुराहरूमा तपाईँको छैन बिकेर बसेका मान्छेहरूको कुरा गर्नु छैन। मैले दुई चार कोठा पैसा भेटाइयो होइन, अस्ति डलरहरू जल्यो कि जलेन है? यहाँ दलबाट आएर पनि सुनिराख्नु भएको छ होला। तपाईँहरूलाई पनि म भन्न चाहन्छु, तपाईँहरूको नेतृत्व तपाईँले सोचेको जस्तो छैन, तपाईँले खोजेको जस्तो नेतृत्व यहाँ छ। आउनुहोस्, तमाम कार्यकर्ताहरूलाई म भन्न चाहन्छु, एमाले, कङ्ग्रेस तपाईँको छैन, अहिले त नेकपा पनि के अरे माओवादी भन्थ्यो, त्यो छैन पनि होइन। त्यहाँ बसेका सच्चा देशभक्त यदि कार्यकर्ताहरू हुन्छ भने श्रम संस्कृतिमा आउनुहोस्, यहाँ छ त्यो नेतृत्व। तपाईँ काँकडभित्ता जाने हो भने पूर्वको बसमा जानुपर्छ, काँकडभित्ता तपाईँ जाने लक्ष्य छ तर तपाईँ पश्चिम जाने बसमा चढिराख्नु भएको छ, त्यसले तपाईँलाई गन्तव्यमा पुर्याउँदैन। म सबैजनालाई त्यो भन्न चाहन्छु। नेतृत्व कस्ता? कोठाको कोठा पैसा राख्ने है। नेतृत्व कस्ता भन्दाखेरि कोहीले चाहिँ तपाईँको सहकारी ठग्ने, के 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 गर्ने। एमसीसी को विरुद्धमा मैले खुले आम भनिरहेको छु, एमसीसी को विरुद्धमा यिनीहरू बोल्न सक्दैनन्। एमसीसी भनेको राष्ट्रघाती सन्धि हो, त्यसको विरुद्धमा वर्षौं वर्ष आन्दोलन गर्ने एउटा एकल अभियन्ता पनि हुँ म। यो देशको स्वाधीनतालाई बचाउनका लागि, यो देशको सीमालाई बचाउनका लागि, यो देशको हामी सबै तपाईँको चाहिँ देश बन्नका लागि जे जति चाहिन्छ ती सम्पूर्ण स्वरूप र प्रारूपहरूलाई बचाउनका लागि श्रम संस्कृति पार्टीले जति स्पष्ट भिजन अगाडि सारेको छ त्यति स्पष्ट भिजन कुनै पनि पार्टीले सारेको छैन। म यहाँहरू सबैजनालाई यो पनि निवेदन गर्न चाहन्छु। त्यसो भएको कारणले कुनै भ्रममा नजानु होला। नियत नभएको मान्छेहरूलाई नेता सम्झेर हुनेवाला केही पनि छैन। यहाँ कस्ता मान्छेहरूले नेतृत्व गरिरहेका छन् भन्दाखेरि चुनावमा टिकट लिनका लागि मात्रै पैसा बुझाउनु पर्छ। अहिले आएको नयाँ तपाईँको छैन घन्टा घन्टी हल्लाउने पार्टीले पनि पैसा लिएर तपाईँको छैन उम्मेदवारहरू दिइराखेको छ, छैन? 2 करोडको डिल भयो, 1 करोडको डिल भयो भनेर झगडा भइराखेको मैले जनकपुरतिरको भिडियोहरू देखिरहेको छु, छ कि छैन? भ्रष्टाचारको बिउ भनेको त्यही हो आदरणीय दाजुभाइ दिदीबहिनीहरू। तर श्रम संस्कृति यस्तो पार्टी हो जसले चुनाव उम्मेदवारको टिकट तपाईँको छैन दिँदा 1 रुपियाँ पैसा लिएको छैन। नत्र तपाईँ उठेर भनिदिनुहोस् मलाई, तपाईँले पैसा लिनुभयो, के अरे दिनुभयो हामीलाई? माटो छोएर कसम खानुहोस्, माटो छोड्नुहोस् त्यहाँ है, ल माटो छोएर भन्नुहोस्, 1 रुपियाँ नलि के अरे पैसा नलागिकन, 1 रुपियाँ पैसा नलागिकन हामीले टिकट दिएका छौँ। यो हो संस्कृति है। समानुपातिकमा बस्नलाई 50,000 तिर्नुपर्ने, प्रत्यक्षमा 1 करोड तिर्नुपर्ने, कहाँबाट ल्याउने 1 करोड? 1 करोड लगानी लगाइसकेपछि अनि चुनाव लड्दाखेरि फेरि अर्को 1 करोड लगानी लगाइसकेपछि जित्यो भने उसले भ्रष्टाचार गर्छ कि गर्दैन? त्यसो भएको कारणले गर्दाखेरि भ्रष्टाचारको बिउ पुरानाले त रोपेको थियो, अहिले आएको नयाँले पनि रोप्नु। यहाँहरू सबैजनालाई श्रम संस्कृति र अरूमा के फरक छ भन्ने कुराहरू बुझ्नका लागि म अनुरोध गर्न चाहन्छु आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी मनको गीत गाउँदैनौँ, तथ्यमा आधारित जनताको भावना, चाहना र आवश्यकता अनुसारको हाम्रो एजेन्डाहरू छन्। हाम्रो एजेन्डा, तेरो एजेन्डा के हो भनेर चाहिँ सोध्न मन लागेको होला कतिलाई पत्रकारहरूलाई। म भन्न चाहन्छु हाम्रा केही एजेन्डाहरू छन्, एउटा पर्चा मार्फत हामी तपाईँलाई दिन सक्छौँ, तर त्यति मात्र एजेन्डा होइन। धरानमा भएको समस्या र यहाँ रमाइलोमा भएको समस्या मेल खाँदैन। तपाईँहरूको स्थानीय समस्या पनि हाम्रो एजेन्डा हो। म हाम्रो उम्मेदवारज्यूलाई भन्न चाहन्छु, यहाँका स्थानीय तपाईँको क्षेत्रका स्थानीय समस्याहरूको तपाईँको चाहिँ एउटा सूची बनाएर त्यो सूचीलाई तपाईँको चाहिँ प्राथमिकीकरण गरेर समाधानको बाटोमा तपाईँले काम गर्नुपर्छ, हामीले काम गर्नुपर्छ। सुशासनको पक्षमा, भ्रष्टाचारको विरुद्धमा हामी जसरी लागेका छौँ, जुन निष्खोट र निष्कलङ्क तरिकाले हामी लागेका छौँ, त्यस्तो तरिकाले अरू लागेको छैन भन्ने कुरा म यहाँहरू सबैजनालाई निवेदन गर्न चाहन्छु। अल्छी लाग्यो? यसो गर्नु त एकचोटि अल्छी लाग्यो होला। अल्छी लाग्यो भने हात यस्तो गर्नुपर्छ क्या है। त्यो म भन्न चाहन्छु, सबैजनालाई हार्दिक निवेदन गर्न चाहन्छु, श्रम संस्कृति मात्रै यस्तो एउटा विकल्प पार्टीको रूपमा आएको छ जुन पार्टीले यो देशको यथार्थलाई बुझेको छ, यो देशको स्वाधीनताको पक्षमा खुलेर वकालत गरेको छ, खुलेर अभिव्यक्ति राखेको छ, अरू जस्तो डराएर होइन। मैले उहाँहरूलाई भनेको छु होइन, अहिलेको बालेन, यो रवि, कुलमानहरूलाई पनि मैले भनेको छु, तपाईँहरू यदि पक्का यो देशलाई माया गर्ने मान्छे रहेछ भने एउटा मात्रै कार्यक्रममा नो एमसीसी, राष्ट्रघाती एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन भनेर नारा घर्काउनु भनेको अहिलेसम्म भन्दैन। अलि हाँस फटाहरू है। यो देशको स्वाधीनता भन्दा ठुलो हुन्छ तपाईँको कुनै कुरा? यो देशभन्दा ठुलो हुन्छ केही कुरा है? देशको नदीनाला र के अरे प्राकृतिक सम्पदा विदेशीलाई बुझाउने, विदेशीको सम्झौता हाम्रो कानुनभन्दा ठुलो हुने, उनीहरूले जे गर्दाखेरि पनि हाम्रो कानुनले छुनु नपाउने भन्ने खालको सम्झौता हो एमसीसी है। त्यस्ता एमसीसीलाई पास गर्नका लागि सबै लागे, एमाले, कङ्ग्रेस, माओवादी सबै लागेर अहिले आउने तपाईँको चाहिँ हाम्रो कुलमानजीहरूले म तयारी थुप्रो गर्नुभएको छ। होइन भने नो एमसिसी भनेर लेखेर देखाउनु न भनेर तपाईँले भाषण गर्नु न भनेको अहिलेसम्म भन्नु सक्दैन। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म भन्न चाहन्छु, यो देशको स्वाधीनता कुनै एउटा शक्तिले बचाउन सक्छ भने त्यो श्रम संस्कृति नै हो। त्यो श्रम संस्कृति कुनै अरूको शक्ति होइन, त्यो तपाईँको घर घुरेको शक्ति हो, त्यो तपाईँको घर परिवारको शक्ति हो, त्यो तपाईँको आत्माभित्रको शक्ति हो, त्यो तपाईँको शक्ति हो। यो हर्क साम्पाङ्गको चाहिँ नि तपाईँको निजी मामिला रहेछ, उसको समूहको रहेछ भनेर नभन्नु होला। तपाईँहरू यहाँ उपस्थित हुनुभएका सबैजना श्रम संस्कृतिका सदस्यको रूपमा, श्रमदाताको रूपमा यो देशको लागि म बेल्चा उठाउनेछु, यो देशको लागि म गैँती चलाउन सक्छु, यो देशको लागि म पसिना बगाउन सक्छु भन्ने खालको चाहिँ एउटा उदार मनोभावका साथ तपाईँहरू आइदिनु होला। यहाँहरू सबैजनालाई म स्वागत गर्न चाहन्छु। तपाईँहरू श्रम संस्कृतिमा आउन चाहनुहुन्छ? तीनचोटि सोध्छु, तपाईँहरू श्रम संस्कृतिमा आउन चाहनुहुन्छ? तपाईँहरू श्रम संस्कृतिमा पक्का आउन चाहनुहुन्छ त? यदि त्यसो भने आजदेखि श्रम संस्कृति तपाईँको हो। मैले यो देशको जिम्मा तपाईँको हातमा छोडेँ। तपाईँको हातमा कसरी छोडेँ भन्दा फागुन 21 को चुनावमा तपाईँले कहाँ भोट हाल्नुहुन्छ त्यसले नै यो देशको भविष्य र यो देशको भाग्य निर्धारण गर्नेछ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म त एउटा आवाज मात्रै हुँ, यसो गर्नुपर्छ भन्ने एउटा आह्वान मात्रै हुँ, तर गर्ने नगर्ने, कहाँ तपाईँले भोट हाल्ने भन्ने नितान्त तपाईँको आफ्नो अधिकार हो। तपाईँ जहाँ हाल्नुहुन्छ त्यतै जान्छ। तपाईँ यो देशलाई खोलामा बगाउनुहुन्छ, खोलामै बगेर जान्छ। यो देशलाई तपाईँले भिरबाट गुल्टाइ पठाउनुहुन्छ त भिरबाटै गुल्टेर जान्छ। यो देशलाई तपाईँले आगोमा धकेलिदिनुहुन्छ त डढेर जान्छ। यो देशलाई तपाईँले जोगाएर अन्जुलीमा राख्नुहुन्छ त अन्जुलीमै बस्छ। त्यो अन्जुलीमा राखेको माटो, त्यो अन्जुलीमा राखेको माटो तपाईँको चाहिँ यो रमाइलोको माटो हो कि होइन? त्यो अन्जुलीको माटो यो देशको माटो हो कि होइन? यो देशको माटो तपाईँको हातमा छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हाम्रो चुनाव चिन्हको अर्थ त्यो पनि हो। त्यो माटोलाई तपाईँ के गर्नुहुन्छ? अब खोलामा बगाइ पठाउनुहुन्छ या भिरबाट फालिदिनुहुन्छ या के गर्नुहुन्छ? त्यो माटोमा अब तपाईँले तपाईँको सन्तानको भविष्य देख्नुपर्छ। सम्पूर्ण जेन्जीलाई म भन्न चाहन्छु है, माटो नै हो देश, माटो नै हो अधिकार, माटो नै हो उत्पादन, माटो नै हो सबथोक, माटो नै हो जीवन। त्यो माटोलाई सङ्घाल्नुहोला आदरणीय जेन्जी मित्रहरू, आदरणीय जेन्जी भान्जा भान्जीहरू। जेन्जीको आन्दोलन भयो यो देशमा, भयो कि भएन? जेन्जीको आन्दोलन किन भयो, कसरी भयो भन्ने विश्लेषणहरू धेरै छन्। हामीले बुझेको एउटा कुरा के छ भने जेन्जीको आन्दोलन सामाजिक सञ्जाल बन्द गरेर है, फेसबुक, टिकटक लगायतका चाहिँ नि तपाईँको बोल्न पाउने, सूचना पाउने है, आफ्नो परिवारसँग विदेशीले तपाईँको चाहिँ यसो दिनभरि काम गरे पनि राति यसो आफ्नो श्रीमतीलाई, आफ्नो परिवारलाई यसो हेरेर के छौ सन्चै छौ भनेर त भन्ने थियो नि त, थिएन? त्यो सारा कुरा तपाईँको चाहिँ बन्द गरिदिने यी तपाईँको फटा, तपाईँको पुराना दलका सरकार, त्यो दलहरूको तपाईँको चाहिँ मान्छेहरूलाई चिनिराखौँ। अझै भ्रष्टाचारको कुरा थियो, बेथितिको कुरा थियो, तर सबैभन्दा ठुलो तपाईँको चाहिँ नि मान्छेलाई मन नपरेको कुरा के थियो भने सामाजिक सञ्जालमाथिको तपाईँको चाहिँ नि प्रतिबन्ध। सामाजिक सञ्जाल भनेको बोल्न पाउने अधिकार हो, अरूले बोल्दै गरेको तपाईँको चाहिँ सुन्न पाउने अधिकार हो। बोल्नु पनि नपाउने, सुन्नु पनि नपाउने, हेर्नु पनि नपाउने, कान पनि तपाईँको थुनिदिएको छ, आँखा पनि बन्द गरिदिएको छ, मुखमा पनि टेप टालिदिएको छ। यो खालको शासन गर्नु खोजेको कारणले गर्दाखेरि जेन्जीको आन्दोलन भयो, भयो कि भएन? विभिन्न विदेशी चलखेलहरू त्यहाँ भए, आन्दोलनलाई हाइज्याक गरेर कसैले लग्यो, के के भयो, त्यो सारा कुरा म भन्न चाहन्न, म भन्न खोज्दैछु मैले यति मात्रै। जेन्जी हो, आन्दोलन मात्रै गरेर देश बन्दैन है, आन्दोलन मात्रै गरेर देश बन्दैन, श्रम नगरी बन्दैन। नत्र आन्दोलनले मात्रै गर्ने हो देश बन्ने हो भने सबैतिर आगो मात्रै लगाएर आगोको देश, खरानीको देश बनाएर देश बन्छ त? त्यसो भएको कारणले गर्दाखेरि श्रम र श्रमदानको अभियानसँग जोडिएको श्रम संस्कृतिमा सारा जेन्जीहरूलाई म बोलाउन चाहन्छु। जेन्जीहरूले हात उठाइदिनु त कतिजना छ? साह्रै धेरै त हुनुहुँदो रहेछ होइन? जेन्जीहरूले उठाइदिनुहोस् हात है। तपाईँहरूलाई म भन्न चाहन्छु, don't be misled, never be misguided है। तपाईँहरूलाई लाग्ला कालो चस्मा लाउने र्याप गाउने मान्छे तपाईँको नेता हो भन्ने लाग्ला, खबरदार, he is not a leader. त्यो मान्छे जो मान्छेले आन्दोलन गर्न चाहे भन्छ नि, आन्दोलन भएर पुरै जलेको बेला लुकेर बस्छ, त्यस्तो तपाईँको लिडर चाहिएको तपाईँलाई? I want to raise a question. I want to raise a question to all Gen Z. प्रश्न गर्न चाहन्छु तपाईँलाई। मैले तपाईँको चाहिँ कुनै दिन पनि ढुङ्गा हान्नु, आगो बाल्नुलाई बोलाउँदिनँ, छातीमा हात राखेर भन्छु, म तपाईँलाई बोलाउँछु त यो देशमा श्रम गरौँ, फुल रोपौँ, बाटो बनाऊ, पानी ल्याउँ भन्ने कुराहरूमा म तपाईँहरूलाई बोलाउन चाहन्छु। तर त्यो मान्छेले जेनजीलाई तपाईँको चाहिँ उक्साएर आन्दोलन भयो, पुरै जल्यो, सबै मान्छे मरेर तपाईँको चाहिँ सबै त के भन्ने धेरै मान्छेहरू मरे, रगतै रगत तपाईँको चाहिँ खोला तपाईँको बाटोभरि टाटै टाटा तपाईँको चाहिँ होइन विद्यार्थीको गिदी, पढेर राम्रो ज्ञान लिनुपर्ने गिदी सडकमा छरिराखेको अवस्था देखियो कि देखेनौँ हामीले? त्यस्तो अवस्था बनाएर ल यो आन्दोलनलाई सम्हाल्नका लागि आउनुपर्छ है भनेर बोलाउँदाखेरि त्यो मान्छे आयो, आयो कि आएन? त्यस पछाडि तपाईँको चाहिँ त्यो मान्छे लुकेर बस्यो। तर म यहाँहरूलाई भन्न चाहन्छु, 3 करोड नेपालीमा है भदौ 24 गतेको आन्दोलनपछि सबै नेताहरू लुकेर भागेर कोही कहाँ लुकेर कता कता हराएको बेला महिनौ महिनासम्म हराएर हिजो अस्ति मात्रै निस्किँदैछ यिनीहरू। त्यतिखेर एउटा नेपाली, एकजना नेपाली 500 किलोमिटर पूर्वबाट, 500 किलोमिटर पूर्वबाट कर्फ्यू लागिरहेको बेला यो ढलेको देश जलेको देश सम्हाल्न निस्कन्छु म जान्छु भनेर गएको थियो। त्यो मान्छेको नाम नबिर्सनु होला, त्यो मान्छेको नाम हो हर्क साम्पाङ्ग है। परेको बेला विपदको बेला साथ दिने मान्छे हो लिडर भनेको। तपाईँलाई चाहिँ यता जा भनेर भिरतिर पठाइदिएको छ, उता जा भनेर आगोमा झोसिदिएको छ, त्यस्तो लिडर तपाईँलाई चाहिएको हो? विपदको बेला आपदको बेला ढलेको जलेको देशलाई सम्हाल्न जान्छु भनेर म गएको थिएँ। जाँदाखेरि पनि धेरै मान्छेहरूले मलाई खिसी गर्नु है, अहिले त थाहा पायो होला नि, अलि हाँस्यो, अहिले त थाहा पाउँदै होला नि होइन? फलाम र पित्तल र सुन बिचको फरक छुट्याउन सक्नुपर्छ जेन्जीले। अहिलेको स्मार्ट जेन्जीले पित्तल र सुन बिचको फरक छुट्याएन भने सुन भनेको सुनै रहन्छ, पित्तल भनेको 2-4 दिनपछि सेतो कालो भइहाल्छ। त्यसो भएको कारणले don't be misled. अझै पनि देखिरहेका छौँ, दमकमा हिजो मात्रै तपाईँको चाहिँ उम्मेदवारी दर्ता थियो, त्यहाँ हेर्नु न देश बनाएको अरू थियो होइन त्यहाँ, अलि हाँस। त्यस्तो तरिकाले देश बन्छ? तलै पखै पुरानोले ताला किटी किटेको छ, नयाँले पनि फेरि तलै किटी के गरेको थियो, के गरेको थियो? त्यसरी देश बन्छ है? बन्दैन देश। राजनीति भनेको निष्ठामा उभिएर गर्ने चिज। तर्क बहसमा आउनुहोस् न, को को तर्क गर्न आउने हो आउनुहोस्। बालेनलाई बोलाउनु, रविलाई बोलाउनु, कुलमान घिसिङलाई बोलाउनु, केपी ओलीलाई बोलाउनु होइन, हर्क साम्पाङलाई पनि बोलाउनु। अनि लाइभ राखेर 3 करोड नेपाली सारा संसारले सुन्ने गरी एउटा बहस राखौँ त। यिनीहरूलाई म फित्रिक फित्रिक बनाइनछु भने राजनीति छोडिदिन्छु है। लिडर बन्ने काहीँ नभएको विकल्पको रूपमा आउनेहरू होइन, गरिबलाई देखि नसहने होइन, मकै पोलेर पनि त गुजारा त गरेको होला नि त, ठेला व्यापारीले पनि तपाईँको गुजारा त परिवार त चलाएको होला नि त, कबाडी व्यवसायी गरेर पनि आफ्नो परिवार त धानेको होला नि त उसले। गरिबको पेटमा लात हानेर कुन तरिकाको तपाईँको व्यवस्थापन वैकल्पिक पेसा के थियो त्यो मान्छेले? हिजो दमकमा हिँड्दै गर्दाखेरि पनि मान्छे ठेल्दै गरेको उता जा भनेर देखेको के हो विकल्प नेपालीले खोजेको? त्यसो भएको कारणले गर्दाखेरि चुनाव चिन्ह तपाईँको छैन माटो बाहेक अर्थोकमा तपाईँहरूले भोट नहाल्नु होला म भन्न चाहन्छु है। माटो बाहेक अर्थोकमा भोट नहाल्नु होला। म ती 3-4 जना मान्छेहरूलाई भन्न चाहन्छु, कुलमानजीलाई पनि म भन्न चाहन्छु, तपाईँ कन्फ्युज मान्छे, तपाईँलाई थाहा छैन कता जाने, घरि यता गएको छ, घरि उता गएको छ, फेरि आएको छ, फेरि गएको छ है। अस्ति भर्खर तपाईँको छैन त्यो बल्ब पनि जलिगएको थियो, फेरि अर्को किनेर ल्याउनु भएको छ।
है। त्यो बत्ती थिएन बल्ब, अस्ति जलिगएको थियो त फुटिगएको छ, फेरि अर्को ल्याउनु भएको छ। त्यो पनि फेरि ओरिजिनल होइन, फेरि नै फुट्छ है। उहाँ आफू क्लियर हुनुहुँदैन, मेरो पार्टी हो भन्नुहुन्छ एक दिन, फेरि अर्को दिन मेरो होइन भन्नुहुन्छ है। रासोपा भन्ने पार्टी घन्टी पार्टीको उपसभापति भएर बसिरहेको छ, म त पार्टीको होइन भन्नु। पदमा नमिलेर रहेछ, कुर्सीमा नमिलेर फेरि फुट्नुभयो उहाँहरू। भोलि फेरि मिल्न पनि सक्छ, तर म तपाईँहरूलाई वचन दिन्छु, श्रम संस्कृति कोहीसँग मिल्दैन, तपाईँहरूसँग मात्रै मिल्छ, नेपाली जनतासँग मात्रै मिल्छ है। नेपाली जनता बाहेक अरूसँग मिल्दै मिल्दैन श्रम संस्कृति। किन मिल्दैन भने हामी देशभक्त हौँ, हामी स्वाधीनतामा विश्वास गर्छौँ, हामी हाम्रै देशको माटोमा हामीले चाहिँ नि पसिना बगाएर यो देश बनाउनु पर्छ। विदेशी प्रभुलाई हजुर भन्दै ढोकेर होइन जाने मान्छे होइन। चुनावको बेलामा हामी भारत धाउँदैनौँ, चिन पनि धाउँदैनौँ है। हामी आफैले तपाईँको छैन जो गरेर लड्छौँ चुनाव, किनभने हामीलाई थाहा छ शक्तिको असली स्रोत भनेको नेपाली जनता हो। नेपाली जनताको घर घरमा हामी आएका छौँ। तपाईँहरू नलुक्नुहोस्, नभाग्नुहोस्।